खेलाडीसँग प्रत्यक्ष बसेर पनि हामी संवाद गर्ने पक्षमा छु, किनभने अहिले समय यो बजेट सेसन भएको कारणले गर्दाखेरि समय दिन सकिरहेको छैन। बजेट सेसनपछि म सबै प्रत्येक खेलाडी साथीहरूको गुनासो या सुझाव चाहिँ म सुन्छु र हामीले चाहिँ रचनात्मक सुझावहरू के के छ तपाईँहरूसँग, के गर्दा के सुधार हुनसक्छ, के गर्दा चाहिँ यो क्षेत्र चाहिँ बलियो हुनसक्छ, त्यो विषयमा प्रशिक्षकहरू, यसको चाहिँ विज्ञहरू, खेलाडीहरू, सरकारवालाहरू सबैसँग छलफल गरेर चाहिँ अगाडि बढ्ने चाहिँ सोच रहेको कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। र खास गरी यो क्षेत्र उपेक्षित क्षेत्रको रूपमा जस्तो रहेको अवस्था छ। यो युवा तथा खेलकुद मन्त्रालय यति ऊर्जायुक्त मन्त्रालय, जनशक्तिसँग जोडिने मन्त्रालय, तर नेपाली कङ्ग्रेसले पनि यसलाई प्राथमिकतामा राखेको अवस्था होइन र सबैले छोडेर बाँकी रहेको मन्त्रालय मैले चाहिँ नियुक्ति प्राप्त गरेको, त्यसमा मलाई कुनै गुनासो छैन। बाहिर होइन, भित्र ल्याएर करेक्सन गर्ने, बाहिर हामीले चाहिँ एक ढिक्का भएर चाहिँ हाम्रो आवाज दिने, हाम्रो विचारहरू चाहिँ संरक्षण गर्ने क्षमता तपाईँ युवा साथीले राख्नुहुन्छ। जसरी तपाईँ खेल्नको निमित्त नेपालको प्रतिनिधित्व गरेर कुनै कन्ट्री जाँदै गर्दाखेरि गर्वका साथ तपाईँ नेपाल आमाको चाहिँ के अरे छोरो भएर नेपाललाई सिङ्गो तपाईँ शिरमा राखेर अगाडि गइरहनु भएको छ नि त, नेपालको प्रतिनिधित्व गर्नुहुन्छ नि त। त्यस कारण यो विषयलाई पनि तपाईँ खेलाडी साथीले मनमा राखेर अगाडि बढ्नुहोस्। त्यसको निमित्त युवा तथा खेलकुद मन्त्रालयले गर्न सक्ने जति के हो म भरमग्दुर प्रयास गर्छु। सबै साथीहरूको गुनासो सुनेर सकेसम्म चाहिँ सौहार्दपूर्ण वातावरण निर्माण गरेर चाहिँ खेल्ने, अगाडि बढ्ने वातावरण बनाउने मेरो भरमग्दुर प्रयास हुनेछ।